मम्मीले धोइदिइरहनु भएको थियो। अनि मम्मीले चाहिँ अब म सन्चो नभएपछि चाहिँ धेरै दिन राख्नुहुन्न नि, लुगा धोइदिनु भएको थियो। अनि यताउति चाहिँ अनि यहाँ चाहिँ ट्याक्क उस पनि के अरे कुरकुरे नि छ, तर खान मन छ तर पनि सन्चो छैन। खान त मन छ तर पनि खान्न किनकि सन्चो छैन नि त, त्यही कारणले। अनि मम्मी चाहिँ बाहिर बसिरहनु भएको छ लुगा धोइदिएर। अनि ठ्याक्क मम्मी चाहिँ आज 1 बजे आउने भनेको, 1 बजे छुट्टी हुन्छ मम्मीको चाहिँ, न 3 बजे आउनुहुन्छ कि। यसको रिजन के भन्नुहुन्छ?
मार्दी हिमाल गएका लुगा धुन पर्छ भनेर उकेको उकेर आएर सुख पाइएन, रुनै पर्यो।
यस्तो छ हालत, लुगा धोइदिनु पर्छ भनेर यस्तो छ। 3 बजे आउने, 1 बजे आउने मान्छे 3 बजे आउने गाउँ डुलेर।
गाउँ डुलेको होइन, स्कुलमा काम भएर बोलेको हो।
1 बजे छुट्टी हुने स्कुलको 3 बजीसम्म काम कसले गर्छ?
आज त म शुक्रबार त स्टाफ मिटिङ हुन्छ, अनि स्कुलमा काम हुन्छन्, रिजल्ट निकाल्न पर्यो, रिजल्ट बनाउन पर्यो, काम हुन्छ नि। कहाँ गाउँ डुलेको म स्कुलमा बोलेको।
1 बजेदेखि 3, 1 बजे छुट्टी हुने स्कुलमा 3 बजीसम्म काम हुने त फर्स्ट टाइम सुन्दैछु। न कोही स्कुलमा काम गर्ने हुनुहुन्छ भने नि या कसैलाई थाहा छ भने भनिदिनु होला।
फर्स्ट टाइम होइन, जहाँको स्कुलमा
हुनुहुन्छ। म चाहिँ एकदमै गाह्रो भएर अनि सन्चो पनि नहोला जस्तो भएर अनि चाहिँ खाएर ओरेर आइसकेँ। अनि खाना चाहिँ कि क्यामेरा झ्याउ लाग्यो, अनि सन्चो नहोला चाहिँ भएर झ्यापझुप खाएर ओरेर आइसकेँ। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ, सन्चो त खासै छैन। अनि यत्रो दिन चाहिँ भ्लग हालेको पनि थिइनँ नि, लगभग 2-3 डेज चाहिँ भयो आएको चाहिँ घर। अनि भ्लग पनि हालेको छुइनँ किनकि इन्ट्रो चाहिँ गरेको थिएँ गर्नलाई चाहिँ। अनि त्यसपछि चाहिँ दिनभरि खोकी सोकी रुवाले गर्दाखेरि यताउति गाह्रो हुन्छ कि भ्लगहरू हान्न नि, अनि सो त्यही कारणले हानेको थिएन। अनि यत्रो दिनपछि भ्लग हान्दाखेरि चाहिँ छुट्टै मुहारमा अर्कै आयो। अनि डेली भ्लग हाल्छु भनेर डेली कमेन्ट आइरहेको छ, डेली भ्लग चाहियो, डेली भ्लग चाहियो, डेली भ्लग चाहियो भन्दै आएको छ। अनि मैले चाहिँ दिन सकेको छैन किनकि म सन्चो थिएन नि, सो त्यही कारणले नै हालेको छैन। अनि हिजो चाहिँ कमेन्ट्री पनि हालिदिएको थिएँ युट्युबमा, अनि क्युएनएको लागि। अनि क्युएनएलाई क्वेसन सोध्न चाहनुहुन्छ भने कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, यही भिडियोको कमेन्टमा पनि सोध्न चाहनुहुन्छ। अनि उता कमेन्ट्रीमा पनि गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको चाहिँ लगभग 2-3 डेजमा अब या भोलि या पर्सिमा, होइन यो चाहिँ आज बनाएको शुक्रबार हो नि, यो आज चाहिँ शुक्रबार, भोलि या पर्सिमा चाहिँ त्यो भिडियो आउने नै छ। सकेसम्म छिटो छिटो कमेन्ट गरिदिनु होला, सकेसम्म धेरै कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई मनमा लागेको जे लाग्छ सोधिदिनु होला, राम्रो राम्रो नराम्रो के लाग्छ सोधिदिनु होला। अनि आज चाहिँ बिहान बिहान लगभग 8 लगभग 9 बज्न लागिसक्यो। अनि 9 बजे चाहिँ म चाहिँ उठेको चाहिँ 7:30 बजे नै हो, तर चाहिँ खोकीले गर्दाखेरि बाहिर निस्किने बित्तिकै खोकी लाग्छ नि, सो त्यही कारणले अनि यताउति गरेको पनि थिइनँ। अनि हाम्रो चाहिँ यहाँ आज चाहिँ बाख्रालाई गोडो पनि भइसकेछ। अनि म चाहिँ बिहान बिहान उठेको पनि थिइनँ। अनि के छ हालखबर सर, यसले फेरि मलाई हान्छ कि। अनि हाम्रो सरकार चाहिँ बाख्रापाटी चाहिँ यता छन्। अनि धेरै दिनपछि भ्लगमा मैले कहिलेकाहीँ कहिलेकाहीँ त देखाउँथेँ, तर चाहिँ अनि ठुलै भएको अहिले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो बोका सर हुनुहुन्छ, यी यस्तरी हेर्नुहुन्छ। अनि बाख्रा नि ब्याउने छ, त्यो पाठी पनि उठाउने छ। अनि त्यही कारणले बोका पनि धेरै दिनको पाहुना होइन अब चाहिँ, किनकि अनि हामीले काट्नै पर्ने हुन्छ। अनि कतिसम्मको त थाहा छैन अहिले चाहिँ। अनि मम्मीले चाहिँ उहाँ चिया ल्याइदिएर बसिरहनु भएको।
ल हाम्रो त खाना खाने बेला भयो, तिमी बल्ल पुग्यौ।
मलाई सन्चो छैन नि त, त्यही कारणले हो। अनि त्यस्तो चाहिँ नभन्न पर्ने हो। अनि पानी पनि खाएको छैन, अझै चिया ल्याइदिइसक्नु भयो। अनि के छ त हालखबर?
ठिकै छ।
यत्रो दिनपछि भ्लगमा आउँदाखेरि कस्तो लाग्यो त?
ए कति खुसी लाग्छ मलाई त। मेरो त भित्र खाना बसालेको, मेरो खाना बिग्रो, म त भित्र गएँ। मलाई स्कुल जान बेर हुन्छ क्या अहिले।
अनि मम्मीको चाहिँ स्कुल छ नि, सो त्यही कारणले नै खाना साना बनाउने ओर्ने यताउति चाटचाट गर्नुपर्ने हुन्छ। अनि हाम्रो बारीमा चाहिँ ट्याक्क यहाँ काउलीहरू हेर्नुहोस् त, सट्ट ऊ त्यहाँदेखि यहाँ तक छ। अनि यता चाहिँ साग चाहिँ मरिसकेछ। म जाँदाखेरि चाहिँ थियो तिनीहरूलाई चाहिँ, अनि उहाँ पोखरा पनि लैदिन्छु भनेको थिएँ, त्यस्तै त्यस्तै भयो, अनि लैन। अनि यताउति सो त्यही कारणले नै अनि काउलीहरू चाहिँ फुलेको थिएन, फुलिसकेछ। अनि अब अर्कोचोटि चाँडै चाहिँ गएछु भने चाहिँ लैदिनेछु। अनि प्याजहरू अनि त्यो यसको के हो नाम यो थाहा छैन, यो त अर्को उसहरूको त। अनि त्यही हो, अब चियापानी खान्छु। अनि चियापानी खाएर एकछिनमा भेट्नुपर्ने हुन्छ, किनकि दिनभरि के गरिन्छ कसो गरिन्छ त थाहा छैन, एकदम सन्चो पनि छैन। अनि सो त्यही कारणले नै भ्लग पनि डेली दिन पाएको छैन। अब चाहिँ डेली आउँछ होला सायद पनि, यो आज आउँछ, यो भोलि अर्को आउँछ, अनि डेली चाहिँ हाल्छु होला, किनकि आज हालिनँ भने भोलिदेखि हाल्छु, अनि चाहिँ डेली चाहिँ हुन्छ। अनि सो त्यही हो, अब एकछिनमा भेटौँ त गाइस। गाइस ट्याक्क घामसाम पनि लगाइसक्यो, अनि घामको फेसमा चाहिँ पऱ्यो होला, किनकि भिडियो नराम्रो आउँछ कि। अनि ट्याक्क घाममा बसेर बल्ल खाना खाँदैछु। अनि मम्मी पनि स्कुल गइसक्नु भयो, अनि बा चाहिँ भित्र हुनुहुन्छ, यताउति कामहरू गर्दै हुनुहुन्छ। अनि कामहरू यताउति खै के गर्नुभएको त थाहा छैन। अनि ट्याक्क खाना नि आइसक्यो, खाना नि ल्याइसक्यो। अनि दाल भात अनि तरकारी चाहिँ काउली र बन्डाको हो क्या सायद पनि। अनि त्यही हो गाइस, खानुपर्ने हुन्छ। अनि किन होला खाएको पनि भिडियो गर भन्नुहुन्छ होला, किनकि घाममा बसेर खानुको मजा बेग्लै नै छ। अनि सन्चो पनि होइन, सो त्यही कारणले भित्र बस्नुभन्दा घाममै बसेर खाऊँ भनेर। अनि त्यही हो गाइस, अब दिनभरि के हुन्छ त देखाइरहने नै छु। अनि भ्लग पनि कन्टिन्यू दिन पाएको छैन कि, किनकि सन्चो नभएर चाहिँ कन्टिन्यू दिन्छु। उहाँ पोखरादेखि आएपछि चाहिँ मैले कन्टिन्यू दिन्छु चाहिँ भन्ने थियो, अनि त्यो चाहिँ कन्टिन्यू गर्न पनि पाएको छैन। अनि चाहिँ फेरि पनि पोखरा जान्छु होला सायद पनि, धेरैको कमेन्ट आएको थियो। क्युएनएमा चाहिँ क्युएनए ल्याउने नै छु, क्युएनएलाई कमेन्ट गरिदिनु होला। क्युएनएमा सबै क्वेसनको एन्सर आउने नै छ। होइन धेरै जो कमेन्ट आयो भने त आउने होइन, थोरै थोरै लगभग टप 30वटा भन्दा क्वेसन 30वटा क्वेसनको एन्सर चाहिँ लगभग पनि आउने छ। त्यहाँ त्यति त आउन्न होला सायद पनि, क्वेसनहरू सोधिन्न होला, त्यही पनि धेरै लङ भिडियो पनि त गाह्रो हुन्छ नि। सो त्यही कारणले अब टप टप मेन मेन क्वेसनहरूको चाहिँ एन्सर दिने नै छु। अनि त्यही हो, अब खानासाना खान्छु, अनि खानासाना खाएर अब दिउँसो के हुन्छ अनि यताउति देखाइ नै हाल्नेछु। अनि दिउँसोतिर भेट।
हामी चाहिँ आज खानासाना खाइसकेपछि चाहिँ हन्टिङ हान्न आएको थियौँ होइन। गाउँघरमा यस्तै हो, हन्टिङ हान्न आएको, तर केही पनि भेटाइएन हामीले हन्टिङ हान्नलाई। अमलाहरू टिप्यो, अमला टिपेर अमलाको चाहिँ दानाले चाहिँ हामी गुलेलीमा राखेर यसै फालेर खेर फाल्यो। अब चाहिँ हामी खाली हात घर जाँदैछौँ। घरमा भनेको थियौँ कि अमला ल्याउँछौँ, टक्क अमलाको अचार बनाएर खानुपर्छ भनेको। अहिले चाहिँ हामी शीतल भएर जाँदैछौँ। केही पनि भेटिएन हन्ट हान्नको लागि। अझ त्यसैमाथि माघ महिना छ, मासु पनि खानु भएन, गाह्रो छ हामीलाई। यस्तै हो गाउँले जीवन होइन। अनि तपाईँहरू चाहिँ भ्लग हेर्दै, हाम्रो भ्लग हेरेर एकदम भित्रैबाट होइन, भित्रैबाट चाहिँ ऊर्जा शक्ति निकालेर आफू पनि गर्न सक्छु भन्ने एउटा भित्रबाट विश्वस्त रूपमा चाहिँ निकाल्नु पऱ्यो के। भ्लग त बनाउँछौँ, तपाईँहरूले हेरिदिनुहुन्न, पुरै स्किप गर्दै हेर्नुहुन्छ, त्यस्तो मजा आउँदैन। टक्क भ्लग बनाइसकेपछि होइन, टक्कसँग हेरिदिनु।
सो गाइज, म चाहिँ ट्याक्क उठेर यताउति पनि गरिसकेँ। अनि यत्रो बेड सुतेको थिएँ, सुत्दा सुत्दै नै निद लागेको लागिसक्यो, किनकि त्यत्रो दिन अनिदो भन्नाले नि सन्चो नि छैन नि। सो त्यही कारणले रुवाखोकीले गर्दाखेरि यताउति भ्लग पनि गरेको छैन कि, भ्लग पुऱ्याएको पनि छैन। अनि यताउति डुलेको ओरेको त आज आउँदै आउन्न, किनकि फ्यामिलीसँगैको आउँछ, किनकि सन्चो पनि छैन नि। सो त्यही कारणले यताउति डुल्दा पनि डुल्दिनँ। अनि भोलिको भ्लग चाहिँ एकदम स्पेसलवाला हुनेछ अनि भोलि। अनि त्यसपछिको चाहिँ क्युएनए आउँछ होला सायद पनि। अनि त्यसपछिको चाहिँ एकदम राम्रो राम्रो भ्लगहरू दिइरहन्छु, किनकि यताउति भ्लगहरू दिन पाएको छैन नि यत्रो दिन, लगभग 2-3 दिन भयो मैले भ्लगै हालेको छैन कि, किनकि सन्चो छैन नि। सो त्यही कारणले अगाडि पनि भनेको अगाडि त भने भने चाहिँ गरेको हो, जुन भ्लग गर्छु काटेर फेरि भ्लग गर्छु त्यही भनेको हो। अनि त्यही पनि कस्तो भन्दाखेरि अनि अब सन्चो नभएपछि चाहिँ त्यही जो मुखमा आउँछ कि अब यताउति भ्लगै गरेको छैन, अनि त्यही सोचे बस्या सोचे बस्या अनि त्यही मात्रै भएको। अनि भ्लग डेली दिनुपर्ने हुन्छ, किनकि तपाईँहरूको माया साथ सपोर्ट आइरहेको छ नि। सो त्यही कारणले अब चाहिँ डेली भ्लग दिन्छु भनेर सोचिरहेको छु। अनि यता चाहिँ लुगाहरू यत्रो छ कि त्यो मार्दी हिमालदेखि आएदेखि अनि यताउति लुगाहरू पनि दिन पाइए, लुगाहरू पनि धुन पाइएको छैन। अनि लुगाहरू पनि मम्मीले धोइदिइरहनु भएको थियो। अनि मम्मीले चाहिँ अब म सन्चो नभएपछि चाहिँ धेरै दिन राख्नुभन्दा नि लुगा धोइदिनु भएको थियो। अनि यताउति चाहिँ अनि यहाँ चाहिँ ट्याक्क उस पनि के अरे कुरकुरे नि छ, तर खान मन छ तर पनि सन्चो छैन, खान त मन छ तर पनि खान्न किनकि सन्चो छैन नि त, त्यही कारणले। अनि मम्मी चाहिँ बाहिर बसिरहनु भएको छ लुगा धोइदिएर। अनि ट्याक्क मम्मी चाहिँ आज 1 बजे आउने भनेको, 1 बजे छुट्टी हुन्छ मम्मीको चाहिँ, अनि 3 बजे आउनुहुन्छ कि, यसको रिजन के भन्नुहुन्छ?
मार्दी हिमाल गएका लुगा धुनुपर्छ भनेर उकेको उकेर आएर सुख पाइएन, धुनै पर्यो।
यस्तो छ हालत, लुगा धोइदिनु पर्छ भनेर यस्तो छ। 3 बजे आउने, 1 बजे आउने मान्छे 3 बजे आउने गाउँ डुलेर।
गाउँ डुलेको होइन, स्कुलमा काम भएर बोलेको हो।
1 बजे छुट्टी हुने स्कुलको 3 बजीसम्म काम कसले गर्छ?
आज त म शुक्रबार त स्टाफ मिटिङ हुन्छ, अनि स्कुलमा काम हुन्छन्, रिजल्ट निकाल्न पर्यो, अब रिजल्ट बनाउन पर्यो, काम हुन्छ नि, कहाँ गाउँ डुलेको म स्कुलमा
1 बजेदेखि 3, 1 बजे छुट्टी हुने स्कुलमा 3 बजीसम्म काम हुने त फर्स्ट टाइम सुन्दैछु। न कोही स्कुलमा काम गर्ने हुनुहुन्छ भने नि या कसैलाई थाहा छ भने भनिदिनु होला।
फर्स्ट टाइम होइन, जहाँको स्कुलमा
3 बजीसम्म, 1 बजे छुट्टी हुने स्कुल 3 बजीसम्म काम भएर कोही रोक्छ कि रोक्दैन भनेर भनिदिनु होला। अनि मम्मीले चाहिँ त्यत्तिकै गफ दिन, किनकि यताउति अब भुल्यो भने त यताउति कहाँ जान भनेर उस गरिहाल्छ नि, सो त्यही कारणले उस गरिरहनु भएको, लुगा चाहिँ धोइदिनु भएको।
नधोइदिएर के अरू बिरामी भएर सिकिस्तै परेर आछन् छोरा, रुगा खोकी लाएर सिकिस्तै छन्, आएदेखि सुत्या सुत्यै छन्, खाने
आएदेखि त रुगा खोकी आउँदाको दिनमै त आउँदाको त उहाँदेखि पोखरादेखि हिँड्दा दिन नै त्यस्तो हिँड्दा दिन चाहिँ केही भएको थिएन। अनि अर्को दिन त राति यताउति गरेर नि राति बुटोलतिर आइयो नि, राति चिसो पनि बसहरूमा नि त्यस्तो चिसो त थिएन, त्यही पनि किन किन अब टाइम त अनुसारले नि अब यत्रो दिनको होइन एकैचोटि निस्क्यो भनौँ। अनि यताउति रुगाखोकी लाएर अनि एकदम बिजोग भएको थियो। अनि त्यसपछि चाहिँ अनि उहाँ गाडीदेखि नै एकदम बिजोग तरिकाले जो एकदम नराम्रो तरिकाले जो घरसम्म चाहिँ एकदम कस्तो तरिकाले आयो भन्ने कुरा मलाई थाहा चाहिँ होइन। अनि एकदम पुरै शरीर तातेर यताउति भएर अनि एकदम गाह्रो भएको थियो। अनि ट्याक्क घर आएर नि 2-4 दिन उस गरेँ। अनि चाहिँ त्यसपछि चाहिँ 2-4 दिनपछि चाहिँ बल्ल अलि फ्रेस मुडमा हो। अनि बल्ल अलिअलि रिकभर हुँदैछ। त्यही हो, अब दिनभरि के गर्ने कसो गर्ने भनेर त देखाइरहेको छु। यता चाहिँ भ्लग बाहिर हिँडेको ओरेको त अब यत्रो दिन हिँडियो छ, अब घरकै भ्लग भयो भने आउँछ। अनि त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। ट्याक्क घाममा बसेर ट्याक्क अहिले कुरकुरे खान मन छ तर खान मन लाग्छ, तर चाहिँ खाना चाहिँ मिलेको छैन भन्दै थिएँ नि। खाना हुन्छ अरे मम्मीको अनुसार चाहिँ, हो कि होइन? खाना हुन्छ कि हुन्न? त्यही त खाना हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ के भन्नुभएको थियो अरे अहिले भर्खरै? अहिले भर्खर के भन्नुभएको थियो अरे तपाईँले? यिनी लुगा के भन्दै हुनुहुन्थ्यो?
यिनी लुगा धोइदिन्थेँ नि म त, बिरामी नभए त। आफ्नो आफूले गएर लिएर आएको मैल आफै फाल्ने, म धोइदिन्थिनँ, बिरामी भएको भएर हो, नभए म धोइदिन्थिनँ।
त्यही त, यस्तोसम्म हाम्रो घर चाहिँ, किनकि सन्चो धन्य सन्चो पाइन्छ भन्ने।
अनि मलाई पनि त दुःख हुन्छ नि।
सन्चो नभएर चाहिँ हो, नभए चाहिँ दिन्थेन मैले, किनकि मैले चाहिँ धुन्थेँ।
होइन, धुन्थिस् सधैँ। त्यो बिरामी भएको भएर मैले हिजो पनि नसोधिकन धोइदिएको, आज पनि धोइदिएँ।
त्यही त, यत्रो दिन फेरि त अब फेरि यताउति
कहीँ जान परिहाल्यो भने
कहीँ जान हिँडिहाल्यो भने चाहिँ अब फेरि त्यही हुन्छ नि, त्यही भएर अनि धुन दिएको नभए चाहिँ सन्चो भएपछि त आफै पनि धुन्थेँ नि। अनि त्यही हो, अब कुरकुरे खाँदै गर्छु। अनि यो चाहिँ कहाँदेखि आएको अरे, कसले ल्याइदिएको अरे? अनि पल्तिर आन्टीले ल्याइदिनु भएको। अनि सन्चो थिएन नि यत्रो दिन चाहिँ। अनि त्यही हो, अहिले एकछिनमा खान्छु ओर्छु, अनि एकछिनमा के हुन्छ कसो हुन्छ भेटौँला त गाइज। सो गाइज, म चाहिँ ट्याक्क भिडियो एडिट गरेर पनि भ्याइसकेँ, अनि अघिको भिडियोहरू एडिट गरेर पनि भ्याइसकेँ। अनि ट्याक्क भ्लगहरू पनि पुगिहाल्छ, लगभग 13 मिनटसम्म भयो। अनि यताउति अनि भ्लगहरू गर्ने त्यसै थियो। अनि यताउति चाहिँ बाख्राहरू पनि थुन्न त्यसै हो। अनि हाम्रो चाहिँ यहाँ काउली यो उहिले लगभग कति पहिला लगाएको यत्रो छ क्या, हाम्रो चाहिँ विकसित हुन नसकेको काउली चाहिँ यत्रो छ। अनि यता चाहिँ हाम्रो बोरो काउलीहरू नि त्यहाँ यत्रै फुलेको छ। अनि त्यो मेन चाहिँ ऊ त्यो ठुलो काउली, ठुलोहरू त सानो सानो मात्र फुलेको, त्यस्तो ठुलाहरू फुलेको छैन। यता चाहिँ राम्रै भएको, यताको चाहिँ राम्रो भएको, यताको चाहिँ त्यसरी किन हो खै पानीहरू नहाल्दैन होला। म गएपछि चाहिँ पानीहरू जल्दी चाहिँ दिनुभयो भने चाहिँ उताको नि मर्या काउलीहरू। अनि प्याजहरू चाहिँ बल्ल लगाइदिनु भएको रहेछ। अनि अघि भ्लगहरूमा नि अगाडि पनि भनेको होला। अनि बाख्रा पनि थुन्नु पर्ने हुन्छ, किनकि अँध्यारो भइसक्यो पुरै, लगभग कति 5, 5:30, 6 बज्न लागिसक्यो क्या। अनि भोलिको भ्लग चाहिँ एकदम दामी आउने छ। आजको भ्लग चाहिँ त्यस्तै त्यस्तै भएको, बिहानदेखि कस्तो भएको भन्दाखेरि यताउति गर्या उर्या खाएको उरेको खाना खाएको पनि बनाइदिएको हो। अनि यताउति मम्मीसित बोल्या ओर्या तिनै तिनै यताउति कहाँ मम्मीले चाहिँ लुगा धोइदिया ओर्या त्यस्तै त्यस्तै मात्र। अनि किनकि फ्यामिली भ्लग भने तिनै तिनै चाहिँ हुने, यताउति बोल्या ओर्या तिनै मात्र हुने नै हो। कस्तो भन्दाखेरि फ्यामिली भ्लग अब जुन यो युट्युबमा चाहिँ कस्तो भन्दाखेरि जुन मैले गर्नु खोजेको हो नि, सो त्यही कारणले चाहिँ फ्यामिली भ्लग त्यस्तो होइन, फ्यामिलीहरू रमाइलो गर्ने ओर्ने भन्नुहुन्छ होला। तर चाहिँ कस्तो भन्दाखेरि फ्यामिलीमा तिनजना छौँ, रमाइलो चाहिँ के गर्ने, यताउति खाना खाइन्छ ओरिन्छ सुतिन्छ, अनि बिहान उठिन्छ, आफ्नो आफ्नो काम हुन्छ यताउति। मेरो चाहिँ यताउति यही भ्लगहरू अनि अझ चाहिँ फ्री हो नि, सो त्यही कारणले भ्लगहरू गऱ्यो अरू बस्यो चाहिँ त्यही मेरो काम हो। अनि भोलिको भ्लग चाहिँ एकदम राम्रो आउनेछ। अनि के हो भनेर चाहिँ गेस गर्नुहुन्छ होला। अनि गेस चाहिँ आधीको गेस चाहिँ हुन्छ, आधीको गेस चाहिँ त्यो छैन होला सायद पनि। अनि ट्याक्क आज चाहिँ धेरै बेर पनि भएको छैन होला, लगभग कति भन्दाखेरि 13 मिनटको भ्लग गरिसकेँ, एडिटहरू गरेको यताउति ठिकै ठिकै छन् होला चाहिँ। अनि सन्चो पनि थिएन नि, सो त्यही कारणले यताउति राम्रो भ्लगहरू पनि दिन पाइनँ। अनि यस्तो गाह्रो भएको नि पुरै, यो त टाउकोहरू तातेर ओरेर एकदम गाह्रो भएको क्या। अनि ट्याक्क आएपछि यताउति गर्न पनि भ्याएको थिएन। अनि आजको चाहिँ भ्लग दिउँ भनेर चाहिँ ट्याक्क आज चाहिँ भ्लग गरेको मुडमा आएर चाहिँ बिहानदेखि बिहान इन्ट्रो गर्ने छोडिदिने, बिहान इन्ट्रो गर्ने छोडिदिने थियो। अनि आज चाहिँ दिउँ भनेर। अनि त्यही गाइज, अब मम्मी आउनुहुन्छ, मम्मी आएपछि भेटौँ लागेको छ। मम्मी घाँस काट्नु, मम्मी बाबा चाहिँ घाँस काट्न आउनु भएको, म मात्र नि के देखिने भ्लगमा। अनि मम्मी र बाबा म मात्रै हो हुन चाहिँ, त्यही पनि मम्मी आएपछि धेरै कुराहरू अनि भ्लगमा इन्टरटेनमेन्ट जस्तो दिन चाहिँ पाएको छैन अहिलेको लागि चाहिँ। अनि म सन्चो भएपछि चाहिँ दिने नै छु। त्यही हो, अब एकछिनमा भेटौँ लाग्यो गाइज, बाख्रा साख्रा तुर्नु पर्ने हुन्छ, एकछिनमा भेटौँ लाग्यो। सो गाइज, म चाहिँ ट्याक्क खानासाना खाएर ओरेर ट्याक्क आइसकेँ। खाना भन्दा नि रोटी र तरकारी खाएर ओरेर ट्याक्क आइसकेँ। अनि चाहिँ ट्याक्क भ्लग पनि राम्रै दिन्छु भनेको थिएँ। साँझ यताउति मम्मीहरूसित बोल्या ओर्या फ्यामिली भ्लग सबै बाबा मम्मी बनाउँछु भनेको थिएँ। बाबा मम्मी चाहिँ उता खाना खाँदै हुनुहुन्छ। म चाहिँ एकदमै गाह्रो भएर अनि सन्चो पनि नहोला जस्तो भएर अनि चाहिँ खाएर ओरेर आइसकेँ। अनि खाना चाहिँ कि क्यामेरा झ्याउ लाग्यो, अनि सन्चो नहोला चाहिँ भएर झ्यापझुप खाएर ओरेर आइसकेँ। अनि ठ्याक्क आएर सिधै ब्ल्याङ्केट ओढेर सुतेको। अनि मेरो रुममा नि माथि माथि म मेन रुममा सुत्छु नि, त्यो रुममा नि गइनँ, किनकि सन्चो नभएर आज आएदेखि चाहिँ त्यो रुममा गएको नि छैन, पस्या नि छैन, कस्तो आयो के भयो त थाहा चाहिँ छैन। अनि तल मम्मी बाबा सुत्ने उसमै कोठामै सुतेको। अनि यत्रो दिनमा डेली भ्लग दिन्छु भनेको थिएँ, डेली भ्लग दिन पनि पाइनँ, राम्रो भ्लगहरू पनि दिन पाइनँ। त्यसको लागि चाहिँ मनैदेखि सरी। अनि एकदमै गाह्रो भएर टाउको दुख्यो, यस्तो भएर अनि पुरै टाउको दुख्यो कि यस्तो के भनौँ कसैलाई, यत्रो दिनको सबै निस्कियो। अनि सबै अब चिसोले गर्दा नि होला सायद, यताउति बसमा हिँड्ने ओर्ने गर्दा नि होला। अनि मार्दी हिमालमा चाहिँ त्यस्तो केही नि भएन, यहाँ आएपछि चाहिँ एकदम गाह्रो भयो। अनि खानासाना खाएर ओरेर भ्याइसकेर अनि भ्लग पनि बाहिरदेखि बाहिर गएर इन्ड गर्दैन, सधैँ तर चाहिँ आज गाह्रो भएर सिधै बिस्तारैको बिस्तारै चाहिँ इन्ड गर्दैछु। अनि रुघाखोकीले चाहिँ दिनभरि जो अनि एकदमै गाह्रो बनाएर भ्लगहरू नि राम्ररी दिन पाइनँ। अनि के कस्तो भयो भ्लग भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि क्युएनए पनि छिटो आउँदैछ होइन, त्यसलाई नि क्युएनएको लागि कमेन्ट चाहिँ यहीँ पनि नगरेको भए यहीँ पनि गर्दाखेरि हुन्छ। मैले कमेन्टहरू यसबाट नि हेर्ने छु, कमेन्ट्रीबाट नि छ। अनि क्युएनएको लागि के कस्तो लाग्यो भ्लगहरू भनिदिनु होला। अनि के कस्तो भ्लगहरू ल्याऊँ भनिदिनु होला, तपाईँको अनुसार नै तपाईँहरूले यस्तो भ्लग ल्या भन्नु होला, मैले चाहिँ त्यस्तै भ्लगहरू ल्याउनेछु। र के कस्तो वाला भ्लगहरू ल्याऊँ भनिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोहरू यतै इन्ड गर्छु। खासै सन्चो पनि होइन, त्यस कारणले आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।